चाहिँ अब पिज्जा खाने प्लान भइरहेछ है छुट्टी। हामीले केटीलाई होइन, केटीले चाहिँ हामीले हेर्ने बनाउने
र च्याउ धोएर।
त्यो लास्टै बबाल पारेको थियो है जति तारिक।
हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। It's me Sushil Chaudhary blog. म पनि सन्चैमै छु, आरामै छु। हजुर पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। नेक्स्ट डे नेक्स्ट ब्लग है। म चाहिँ साँझको भिडियो एडिटिङ गर्न लास्ट टाइम लाग्थ्यो क्या मलाई, त्यही भएर म चाहिँ आज 9 त बजिसक्यो होइन, तर अब ड्युटी टाइम अलि के के भइरहेछ भने जहिले लेट भए हुन्छ यार। त्यही भएर
टाइममा जाने भनेको जहिले जहिले निदले गर्दा के हुन्छ के हुन्छ भने। तर हिजोको भिडियो चाहिँ लास्टै एडिटिङ गरेर भने हिजोको भिडियो होइन, हेर्नु भएको छैन भने गएर हेरिदिनु होला है गाइज। कसम से हिजोको भिडियो मैले भनेको थिएँ नि त वाचिङ टाइम अलिक कम भइरहेछ भनेर। वाचिङ टाइम 13.6 थियो, 14.3 पुग्यो। आज चाहिँ कति छ है, 16 पोइन्ट कति थियो कि के पुगिरहेको छैन है। जस्तै अब जे पुगिरहेको छैन गाइज त्यो भनौँ है, गाउँको पछाडिको भिडियोमा राम्रो भ्युजहरू आइरहेको छ के, जुन अहिले 2-3 दिनपछि मैले भिडियो हालेँ नि, यसमा चाहिँ मेरो खै किन राम्रो भ्युजै गइरहेको छैन। अनि वाचिङ टाइम यसैले गर्दा नि मेरो घटिरहेको छ के। आफैलाई आफैले लाज लागिरहेको थियो भने मैले बनाउँदाखेरि यार के बनाएको मैले भिडियो बनाउनु लाग्यो भने त खै मेरो आउँछ कि आउँदैन भन्ने लाग्छ कहिलेकाहीँ। अनि त्यही हो है। आज चाहिँ अब केटाहरू चाहिँ अगाडि हिँडिसकेका छन्, कतिजना कतिजना चाहिँ हामी पछाडि छ। म चाहिँ भिडियो बनाउनुपर्छ भनेर आफ्नै टाइममा निक्लिएर आउँछु, टाइममा पुगेर आउँछु कि मलाई चाहिँ त्यस्तो खासै केही हुँदैन होइन। मेरो चाहिँ भिजा क्यान्सल हुन्छ कि, मेरो कन्ट्र्याक्टै सकिन्छ कि यो ठाउँबाट। म पनि चाहन्छु कन्ट्र्याक्ट सकिन्छ भनेर है, छिटो सकियोस् भन्ने आश छ मलाई पनि। छिटो सकिएपछि म अर्को राम्रो जब खोज्छु र हजुरहरूलाई पनि भन्छु कि म कुन जबमा लाग्ने छु भनेर। मैले अलरेडी भन्न त भन्नेवाला छु, मैले जबमा लागिरहेको छु भनेर है। त्यस्तो गाह्रो पनि छैन है, तर अलिअलि चाहिँ मेहनत गर्नुपर्छ है। मेहनत नगरेर जब त पाइँदैन, मेहनत त गर्नुपर्छ। जब त लास्टै नै छ होइन, जति छ। मलाई आजको आज भोलि नै भोलि जोइन गर भनेर पनि मलाई इन्टरभ्यूको लागि अफर आएको थियो कि होइन। त्यही भएर म आफ्नो यता अलि म गाउँमा छु नि त, म गाउँमा भएर होइन मलाई खासै सिटी जान टाइमै मिलिरहेको छैन कि। म सिटीमै भइदिए चाहिँ 100% म सबै इन्टरभ्यूमा म जाने थिएँ कि। साँझ चाहिँ हाम्रो टिम लिडर आइसक्नु भएको छ कि, नेपाली हुनुहुन्छ होइन, टिम लिडर चाहिँ आइसक्नु भएको छ। त्यही भएर म खासै भिडियो देखाउन पाउँदैन होला पिकिङको, म सकेसम्म देखाउनेवाला छु र देखाउन मिल्दैन होला कि। अब चाहिँ लास्टै गाह्रो हुन्छ कि, किनकि गाली खाइन्छ कि डाइरेक्ट, के थाहा वार्निङ लेटर नै साइन खाइन्छ कि होइन। त्यही भएर मैले चाहिँ खासै पिकिङको अब माथिको नदेखाऊँ कि भन्ने लागिरहेको छ मलाई, किनकि माथिको अलि देखाइसी बाइचान्स देखेल्नु भयो भनेपछि मोबाइल यसरी पक्रेर भिडियो बनाएको मलाई चाहिँ लास्टै गाह्रो हुन्छ कि। मोबाइलै छिनिदिनु भयो भनेपछि चाहिँ यो म बचेको आफ्नो भिडियो पनि बनाउन पाउँदैन के। त्यही हो, कसैले के भन्दैन यतातिर, आफ्नो कामसँग काम राख, तर नराम्रो काम चाहिँ नगर होइन। यता नराम्रो काम गरेको चाहिँ लास्टै नराम्रो छ होइन। यतातिर फेरि कानुन कडा, लास्टै कडा छ। केटीलाई हेरे यसरी यसरी गरेर यसरी हेरे पनि लास्टै यहाँ त भन्नाले फाइनहरू हुन्छ, अनि त्यसपछि सजायहरू हुन्छ कि यतातिर। त्यही भएर चाहिँ त्यस्तो नराम्रो कामै नगरे बरु केटी खाली बेली केटी सिटी भाँडमा जाओस्, केटीलाई कसले हेर्छ भने। यति सक्षम हुने हो कि केटीले हामीले केटीलाई होइन, केटीले चाहिँ हामीले हेर्ने बनाउने हो कि। म चाहिँ यस्तो टाइपको सोध्छु कि होइन, भलै नहोला होइन, तर हुन्छ, 100% हुन्छ। मैले केटीलाई होइन, केटीले चाहिँ मलाई हेर्ने मैले बनाउने, त्यस्तो हिसाबले म गरिरहेको छु कि आफ्नो कामहरू। त्यही भएर केटीसेटीतिर हेर्ने मलाई खासै चासो छैन र इन्ट्रेस्ट पनि छैन। अब चाहिँ घरतिर अलिकति पैसा पठाउने फोकस गर्ने हो, घर बनाउने हो, मेन भनेको त घर बनाउने हो। यस्तो केटी सेटी भाँडमा जाउन् होइन। म चाहिँ अब स्टोर पुगिसकेँ, आफ्नो स्टोर पुगेर थोरै नास्ता गर्छु, नास्ता सास्ता गरेर अनि त्यसपछि आफ्नो काममा लाग्ने हो। हाम्रो स्टोर पुगेर चलाओ न और जाओ उधर से घुम के आओ। बच्चा चाहिँ गाडी चलाएर बसिरहेको छ, यसमा गएर त्यही हो, म चाहिँ आज भर्खर हाम्रो चाहिँ पिकनिक सकिसक्यो होइन। म चाहिँ एकछिन पछाडि सामानहरू हेर्न आएको थिएँ कि कति के भएको छ भनेर। आज चाहिँ सामान हाम्रो लगभग भाइले झारेछन् कति, यति नै छ आज चाहिँ। अस्तिसम्म त धेरै थिएन, आज चाहिँ केटाहरूले सबै पठाइसकेछन् क्या होइन। त्यही यही रिसिभ हेर्न आएको थिएँ के। आज फेरि भित्रको कामहरू छ क्या धेरै, आज बाहिरको कामहरू खासै थिएन।
A few moments later.
हाम्रो चाहिँ अब पिज्जा खाने प्लान भइरहेछ है, छुट्टी भइसकेपछि पिज्जा खाने प्लान।
Announcement होती है। इधर भी लगाओ pizza party
पिज्जा के लिए हमारा पिज्जा पार्टी है, पिज्जा पार्टी सबैजना।
because of last month our store will be now our TL giving party.
हाँ भाइ Pizza party हो रहा है, पिज्जा पार्टी भइरहेछ हाम्रो है।
हाँ
टक्क सबजना वेट गर्छौँ।
ये देखो, वो देखो भाई, हम ये देखो
आएंगे भाई आएंगे, घबराना नहीं, अपना ही है भाई, अपना ही है Pizza party.
अब लोग आएगा।
अब भाई किधर है तेरा नम्बर? बाहिर पिज्जा हाम्रो रेडी छ होइन। हामी चाहिँ भोक लागेर स्याउ धोएर भोकले हामी 12 घन्टा लगभग हामीले काम गरेर हामी चाहिँ नवेट गर्न नसकेर 14 घन्टा भइसक्यो।
12-14 घन्टा भइसक्यो।
14 घन्टापछि हामी चाहिँ स्याउ खाइरहेको छौँ क्या, लास्टै भोक लागेर। अघि मैले देखाइहालेँ पिज्जा कस्तो छ भने फेरि पनि देखाउँछु। अहिले पिज्जा हाम्रो आइसकेको छ होइन। के को कसरी हो भनेपछि अस्ति चाहिँ हाम्रो पर्फर्मेन्सको त्यसको लागि पिज्जा हो क्या हाम्रो चाहिँ।
Appreciation मिला था and we get more motivated to work अपने पास अपने स्टोर में। एंड मीन टाइम पे मैं बीच में नहीं था and at that time also you guys did very very good job. I really appreciate your support. जब मैं यहाँ पे नहीं था, मिर्जा को support. Now we are welcoming Vineet भाई। Welcome Vineet भाई।
Get together is for the entire team of Shakhbout. To be honest, you guys have raised the bar. Like everybody's eyes were on MCL. सबका नजर था MCL पे. But what Shakhbout has done was truly exceptional. So, first of all, congratulations to everyone who is here for doing a super job.
Okay, चले शुरू करते हैं अभी।
ओइ
ये बात
सरलाई पनि बसाल्न हो त, कहाँ बसी त्यसले खान्न
एंड
यार इसको स्टार्ट करना कैसे स्टार्ट करता है?
स्टार्ट नै न
ये ऐसे खुलता है,
चले चले, ओके ओके, कंटिन्यू स्टार्ट, शुरू करें भाई।
ऐसे खोल के ओके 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 हो गया। बारबेक्यू मीट मशीन किसके पास है?
जाहिद भाई चले आ जाए, विनीत भाई कम। हाँ भाई, मलेश किधर है?
अंदर अंदर है,
राजदेव आ जाओ भाई। रोहन रोहन रोहन।
ना तू तो ना भाई।
बारबेक्यू मीट मशीन कौन सा है?
देखो बस
कसले ओपन गर?
पुलाव नहीं खाएगा।
Not good, not good.
ये ले लिया,
क्या वाला है?
ब्रांडेड फुल चीज है।
फिर से खिलाना, फिर से खिलाना, फिर से खिलाना।
खुशी
Pizza enjoy, pizza enjoy, pizza party.
Pizza party है,
अब मिठो पिज्जा
गलत कुरा हो। बेकार भिडबाट निक्लेछु यार सङ्गम त्यत्तिकै। मलाई पनि हाल्नु न भने। ये किसका पार्टी था मेरे को बाबुटा?
हाँ, ये मेरे बेकरी के पार्टी है।
सब झूठे इंसान है इधर।
यो चाहिँ बबाल मजासँग खाइयो के है, लास्टै रमाइलो भयो।
सक्यो पार्टी सिद्धियो।
अस्तिको त्यत्रो मेहनत गरे अनुसार सबै हामीले यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो, कुरै छोडिदियो। पेटै अझसम्म मेरो ड्याम्म फुलेर ड्याङ्ग भइरहेको छ भने है।
पेट फुल खाइँदैन, खाइँदैन, केही खाइँदैन।
साँझ गएर खाइन्छ त? खाइँदैन, सही हो, खाइँदैन डाइरेक्ट।
पुरो डाइरेक्ट भोलि उठ्ने, फेरि ड्युटी आउने, त्यही हो।
अनि हाम्रो चाहिँ ड्युटी टाइम चाहिँ हाम्रो 10 बजीदेखि 10 बजी भएको छ भोलिदेखि। त्यही हो। अब चाहिँ रुमको लागि हामी निक्लिन्छौँ अब डाइरेक्ट।
तर 12 बजिसक्यो, भोलि 10 बजी आउनु त त्यही हो, 11 त बज्छ।
भोलि बजीदेखि अब 10 बजीदेखि 10 बजी हाम्रो लाग्नुपर्छ। छुट्टी भएर अघि न बेपत्ता पार्टी गऱ्यौँ होइन। अनि कति भनेपछि हाम्रो चाहिँ ड्युटी सकिसकेको थियो कि, अनि हामीलाई चाहिँ सरले चाहिँ अस्तिको पार्टी बाँकी छ, पार्टी खाएर गए भनेर कुरा गर्नुभएको थियो। त्यही भएर हामीले चाहिँ पार्टी सार्टी खायौँ। अघि नै मैले देखाएको थिएँ, लास्टै बबाल पार्टी थियो है। जति तारिफ गऱ्यौँ त्यति कम छ त्यो पार्टीको लागि। यति खायो नि मेरो अझसम्म भोलि बिहानसम्म मेरो पुग्छ होला सायद लाग्छ कि पेट, सायद रातभरि पछि जाला त्यो ठाउँमा। तर अहिले चाहिँ टाइम हाम्रो 12 बजिसक्यो क्या, 12 बजिसक्यो होइन, रातिको 12 बजिसक्यो। त्यही पनि 12 बजे जस्तो लागिरहेको छैन मलाई त, भर्खर 9-10 बजे जस्तो लागिरहेछ।
अरू जुन भात खाएर ड्युटीबाट आएर भात खाएर सुत्दाखेरि चाहिँ बिहान भोक लाग्थ्यो, आज पिज्जाले के गर्छ, अब भोक लाग्छ कि लाग्दैन है बिहान उठ्दा।
पिज्जाले त्यो छ अब गाह्रो नै। त्यही म चाहिँ अब रुम पुगिसकेँ होइन। अब रुम पुगेर अब बिचमा मैले भिडियो नै बनाउनु पाएन कि, लास्टै थियो होइन। यति खाएछु कि आजको त म त केही कतिचोटि भनौँ, जतिचोटि भनौँ त्यतिचोटि कम छ। त्यो मैले चाहिँ खाएर होइन आज चाहिँ हिँड्नै सकिरहेको थिएन क्या बिचमा, त्यही भएर सुस्त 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 आइरहेको थियो होइन। अनि सुस्त सुस्त आएर चाहिँ यता आएर रुममा अलि अगाडि आएर रुममाको अगाडि आएर मैले भिडियो बनाइरहेको थिएँ होइन। अनि त्यही हो है, don't forget the subscribe गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला। मेरो फेरि दुई चारवटा अरू सब्सक्राइबर बढिसक्यो, त्यसको लागि धेरै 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 धन्यवाद है। अनि त्यसपछि मेरो वाचिङ टाइम पनि मैले बिहान फेरि चेक गरेको थिएँ होइन, 14.6 पुगिसकेको थिएँ र अनि सब्सक्राइबर पनि र अनि मेरो लाइक पनि धेरै पुगिसकेको थियो, लगभग 100 क्रस भइसकेको थियो होइन, सबै टोटल भिडियो गरेर। त्यसको लागि धेरै धेरै धन्यवाद है। जे गर्नुभएको छ सबैजनाले मिलेर नै गर्नुभएको छ, मलाई सपोर्ट गर्नुभएको छ, जे गर्नुभएको छ है, सपोर्ट गरिरहनु होला, माया गरिरहनु होला है। म आफ्नो बाटो म सकेसम्म मैले आफ्नो सबैहरूलाई खुसी दिने मैले आफ्नो सकेसम्म गरिरहेको छु, ट्राई गरिरहेको छु है। अनि त्यही भएर चाहिँ म जे हुन्छ जसो हुन्छ म हजुरलाई भन्ने छु र देखाउने छु। त्यही हो मैले चाहिँ भन्ने कुरा, मेन कुरा भनेको मैले त्यही हो है। अनि मैले चाहिँ ठुलो कन्टेन्ट क्रिएटर पनि होइन, म सानो नर्मल युजर हो। मलाई अलिकति केही हुँदा पनि थोरै भ्युज जाँदा पनि मेरो मनमा लाग्छ कि यार मैले यत्रो मेहनतले मैले भिडियो बनाउँछु, मेरो किन यति कम भ्युज आउँछ भनेर मैले त्यसको लागि अब अलिकति त पिर हुन्छ, तर होइन चित्त दुखाउनु कुरा केही छैन केटा है। सबैजना साथ गर्नुहुन्छ, साथ दिनुभएको छ, साथ गरिरहनु होला, नबिर्सिनु होला है। त्यही हो, म चाहिँ आजको भिडियो चाहिँ यति नै भन्दै म चाहिँ बाबाई भन्छु है। त्यही हो, good night, thank you for the watching,